स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथ फेरि पनि म हजुरहरूको साथमा आइपुगेँ। आज हामीहरू छौँ पश्चिमी अस्ट्रेलियाको पर्थमा रहेको जलजीव सङ्ग्रहालयमा छौँ। यो पर्थको एलिजबेथ हार्बर भन्ने ठाउँमा रहेछ। ल आउनुहोस् साथीहरू, जाऊँ है त हेर्दै।
माछा हो।
ए लिफी पाते पाते माछा भन्दो रहेछ।
पाते माछा, एक प्रकारको माछाहरू।
आउनुहोस् साथीहरू, अब हामी जानेछौँ भित्र हेर्दै। अनि यहाँ के के पाउँछ भित्र, समुद्रभित्र चाहिँ के के जातिको माछाहरू छ, के के जीवजन्तुहरू छ भनेर यहाँ बाहिर चाहिँ यसरी देखाउने रहेछ।
बल होइन, बल भनेछ त्यसले। बल होइन नि छोरो।
तपाईँले समुद्री ऊ के हो भन्नुहुन्थ्यो नि, त्यसलाई क्रेफिस भन्दो रहेछ। जेलीफिस यस्तो हुन्छ।
जेली जस्तो है।
रहेछ छोरो।
आ, आ, आ,
माछा।
होइन साना रोहन, वा भन्दैन।
भन्छ यसले त। स्नर्कलिङ गर्न मिल्छ क्या भित्र, मजा आयो क्या हिँड्न नपर्ने।
हेर्न नपर्ने, मजाले माछा चाहिँ यहीँ हेर्न पाइने। पानी भने यही हो चाहिँ।
साग दुईटा आयो, अर्को पनि आयो।
अर्को नि आयो त्यस। यो सार्क माछा नि हो के हो त? यो के माछा चाहिँ हात्तीको कान जस्तो है, बा हात्तीको कान जस्तो। क्या मजा रहेछ। म त के ठाउँमा आइयो जस्तो भएको थियो अघि त।
है?
अघि त के ठाउँमा आइयो जस्तो भएको थियो क्या।
यो हेर्न आएको नि मेन त, पहिला हेर्ने हो अनि यहाँ आएर त्यो माछा कुन हो भनेर नाम थाहा भयो नि त।
ठिक ठिक।
हेर न त्यहाँ, हेर न छाना।
साना हेर।
तर यहाँबाट गयो भने
समुद्रभित्र यस्तो बनाएर है मान्छे।
यहाँ साग हेर्नु त, साग।
कति किलो होला यो त होला है।
मम्मीले खिच्नु
कति धेरै माछा हेऱ्यो त माथि।
गो बाबा भन्छ नि बाबा। आमाको घाममा आउँछ हो, आमा आउँछ नि।
ओ कति धेरै अगाडि हेर्नु त, स्नोर्कलिङ गर्ने भनेको यही हो क्या। यता अगाडि हेर्नु न।
माछाहरू 3 गुणा ठुलो छन् रे के।
ए हो
है,
यो त 65 mm को यत्रो मोटो ग्लास रहेछ नि त यो।
ए चप्केछ नि स्टार सेप छ।
यिनी माछा हुन् ऊ त स्टार जस्तो
हेर्न कति स्पिडमा जान्छ।
है। बल्ल राम्ररी आयो हेर्नु, अघि यहाँ भिडियो खिच्न खोजेको भएन घाम टल्केर। यो जलजीव जन्तु सङ्ग्रहालयको विशेषता भनेको सिसाको सुरुङ मुनिबाट हिँड्ने बाटो, जहाँ हामीले आफ्नै टाउका माथिबाट विभिन्न किसिमको माछाहरूको जातिहरू, डल्फिन अनि कछुवाहरूलाई अवलोकन गर्न पायौँ, मजासँग हेर्न पायौँ। त्यहाँ हेरेर भरपुर आनन्द लियौँ। बाई बाई साना। हुन्छ, धन्यवाद मेरो भिडियोलाई हेरेर साथ दिनुभएको लागि। अरू यस्तै यस्तै भिडियोको लागि मलाई माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट पनि गर्न नभुल्नु है त। हजुरहरूलाई कस्तो लाग्छ?